नमस्कार, म अर्जुन गेवाली। पछिल्ला राजनीतिक घटनाक्रमपछि एक वा अर्को प्रकारले जङ्गी अन्डादेखि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको र आन्तरिक रूपमा पनि फेरि एकपटक धेरैले प्रश्न गर्ने गरेका छन् राजाकै विषयमा। र अब विभिन्न हल्ला पनि चलाइन्छ, जस्तो विभिन्न खालका क्रिया प्रतिक्रिया हल्लाहरू बाहिर चाहिँ के भन्दा आउने गरेका छन्। अब यस सन्दर्भमा अब एउटा विषय त स्वयं यस घटनापछिको माधव नेपालले नै सार्वजनिक गर्नुभयो, किनभने यो राजाले अस्वीकार गरेको कुरा, उहाँले सहमति खोजेको कुरा, दलीय सहमति खोजेको कुरा र अहिलेको समाधानलाई के भन्दा आन्तरिक रूपमै समाधान होस् भन्ने कुरा। तर आन्तरिक रूपमा समाधान नहोस् भन्नको निमित्त यहाँको एउटा एनजिओ मिसनरी र फन्डिङ बुद्धिजीवीहरू राजनीति अहिले यति बेला तपाईँको भन्दा राजनीतिक पार्टीको नेतृत्वभन्दा पनि एनजिओ फन्डिङ बुद्धिजीवी र त्यो मिसनरीका एजेन्टहरू निकै जोडतोडका साथ उनीहरू चाहिँ क्रियाशील रहेका छन्। यो कुरा तिनका गतिविधिहरूले पनि देखिन्छ। यहाँ धेरै लामो हामीले व्याख्या गर्नु पर्दैन। जस्तो धेरैको यो जिज्ञासा छ, अब के हुन्छ भन्ने कुराको जिज्ञासा। जस्तो हिजो चर्चा परिचर्चालाई अब अहिले राजाको सुरक्षा पनि सबै सेनाले के भन्दा गरेको र सम्भवतः त्यो दिशातर्फ बहस पनि चलेको भन्ने कुरा त्यो बाहिर चलाइएको छ, त्योभन्दा फरक छ हैन। किन भन्दा सुरक्षा त हिजो दरबार हत्याकाण्ड हुँदा पनि सेनाकै थियो हैन। अब पछि सम्भवतः 62-63 पछि राजाको सुरक्षामा के भन्दा गिरिजाप्रसाद कोइराला त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, सम्भवतः उपप्रधान र परराष्ट्र मन्त्री केपी ओली हुनुहुन्थ्यो त्यति बेला। त्यो समयमा सशस्त्र प्रहरी बल दरबारको सुरक्षाको निमित्त राखियो, किनभने सेनाको सुरक्षा त दरबार हत्याकाण्डमा पनि को समयमा पनि सेनाकै सुरक्षा थियो। दुईटा तपाईँको चाहिँ के भन्दा सैनिक गण थिए, त तपाईँ हामीले देखेकै हो, त्यो दुईटा सैनिक गणभित्र भएको हत्याकाण्ड हो। त्यसलाई कसैले लुकाएर चाहिँ के भन्दा लुक्ने कुरा पनि छैन। त्यसमा सेनाले एउटा प्रायोजित ऊ देखाएर उसले इतिहासमा त्यो कालो त्यति सजिलो गरी मेटिने पनि छैन। अब मुलुकमा गणतन्त्र पनि सेनाले नै ल्याएको, यो त अब अरूले होइन। त्यति बेलाको तपाईँको गणतन्त्र घोषणा गर्दाको प्रधान सेनापतिले आफ्नो आत्मकथामै लेख्नु भएको छ, मैले गणतन्त्र नेपालमा स्थापना गर्नका निमित्त महत्त्वपूर्ण भूमिका खेलेँ भनेर। तपाईँहरूले रोकमाङ्गत कटुवालको आत्मकथा हेर्नुभयो भने प्रष्ट रूपमा देख्न सक्नुहुन्छ, यो अरूले भनेको होइन, स्वयं सेनापतिले नै भन्नुभएको छ। त्यो हो पनि होइन, त्यो हो पनि। जस्तो राजाले तपाईँको के भन्दा अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको कल्चरल किङ अस्वीकार गरिसकेपछि सेनाले छोडिदियो। त्यति बेलाको तपाईँको जुन के भन्दा सेनाभित्रका बहस छलफल हुँदा एकजना दिलीप रायमाझी बाहेक जो सेनाको उच्च नेतृत्व थियो त्यसमा अरू सबै के भन्दा गणतन्त्रमा जाने निर्णय गरिसकेपछि अब त्यस सेना चाहिँ के भन्दा गणतन्त्रलाई सेनाले स्वीकारेपछि नेपालमा यो 62-63 को तपाईँको चाहिँ के भन्दा अहिलेको गणतान्त्रिक व्यवस्था भन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छन् यसलाई अब पार्टीहरूले, यो व्यवस्था ल्याएको सेनाले नै हो। अनि किनभने अब आन्दोलन त यस्ता हुन्छन्, जस्तो 7 सालमा पनि भएको थियो। अब तपाईँको 1903 को कोतपर्व हुँदा पनि पावर त सबै जङ्गबहादुरसँग थियो, अनि पावर त तपाईँको चाहिँ के भन्दा अब राजासँग त पावर त थिएन, तर पनि के भन्दा 104 वर्षसम्म राणाहरूले पनि अब खोपीमै भए पनि राजालाई राखेका थिए होइन। भनेपछि तपाईँको अब 58को दरबार हत्याकाण्ड र त्यसपछिको गणतन्त्र घोषणा त्यो त तपाईँको त्यो पार्टमा पनि रहेन क्या, जस्तो जङ्गबहादुरको पार्टमा पनि रहेन। जस्तो जङ्गबहादुरको कोतपर्वमा त राजा त मारिए होइन, तर 58-19मा त राजै मारियो नि त। त्यसले त्यो त कोतपर्वभन्दा पनि ठुलो हो।
प्रज्वल शमशेर जबराको तपाईँको चाहिँ समयको चाहिँ के भन्दा दरबार हत्याकाण्ड त हैन। हामीले तपाईँको जङ्गबहादुरको मात्र भन्दा जङ्गबहादुरको समयमा राजा होइन, जङ्गबहादुरको समयमा त उनले आफ्ना मामा माथवर सिंह थापा सहितका उनले आफ्ना विरोधीहरूलाई अब एक ठाउँमा तपाईँको चाहिँ के भन्दा एउटा षड्यन्त्रपूर्वक जम्मा गरेर त्यसलाई उनले कत्ल्याम गरेर सत्ता हत्या आफूलाई श्री 3 घोषणा गरेर अनि भाइ भारदारहरू श्री 3 बन्ने उनले निर्णय गरे। अब श्री 5 राजालाई चाहिँ एउटा सिम्बोलिक खोपीको अधिकारविहीन बनाएर उनले राखे, त्यही हो। तर 58 जेठ 19मा त के भन्दा राजपरिवारै सिद्धिएको, त्यसले गर्दा त्यो 1903 को कोत पर्वभन्दा पनि ठुलो हो त्यो घटना। कोत पर्व भण्डारखाल पर्वभन्दा ठुलो घटना हो 58 जेठ 19को दरबार हत्या। गणतन्त्र घोषणा पनि के हो भन्दा सेनाको कारण आएको। त्यसले यो कुरा त उहाँले बुझ्नु भएको छ। जस्तो उहाँले राष्ट्रिय सहमतिको कुरा किन दिनुभयो, तपाईँको गर्नुभयो, जस्तो दलसँग दल छैन अहिले, तर पनि उहाँले राष्ट्रिय सहमतिको कुरा किन गर्नु? हेलिकप्टरबाट अब भागेर सैनिक ब्यारेकमा तपाईँको जुन के भन्दा सुरक्षित रहेका दलको नेतृत्वसँग उहाँले राष्ट्रिय सहमतिको कुरा किन गर्नुभयो भने त्यो वैदेशिक शक्ति तपाईँको झन् कसरी एक अर्कालाई जुधाएर खेल्छ भन्ने कुरा उहाँले राम्रोसँग बुझ्नु भएको छ, उहाँले प्रष्टसँग बुझ्नु भएको छ। किनभने अब फेरि भोलि तपाईँको अहिले ल सेनाको, यो सेनाको त विश्वास त छैन नि त, सेनालाई कसरी विश्वास गर्ने? सेनाको भरमा मात्रै तपाईँको राजा विश्वास गरेर आउने वातावरण छ त। यो तपाईँको झन् एक दुईजना तपाईँको झन् के भन्दा ए यो उसले भनेर त भएन नि त एउटा। दोस्रो तपाईँको अर्को के छ भन्दा जो यो राजा आऊ देश बचाऊ भन्नेहरू छ नि, यो सबभन्दा खतरनाक छ। यो कुरा पनि राजाले बुझ्नु भएको छ। यो राजा आऊ देश बचाऊ भन्नेहरूले बुझ्दा हुन्छ, किनभने राजा आऊ जो देश बचाऊ भन्ने छ यो पनि के भन्दा सहमतिको विरोधी तब्का हो, हैन, विरोधी तब्का हो। जस्तो यो दलभित्रको एनजिओ आइएनजिओ फन्डिङ तब्का छ नि, इन्टेलिजेन्स एजेन्सी तब्का छ नि, यो ठ्याक्कै त्यस्तै तब्का यो राजा आऊ देश बचाऊ भन्नेहरू र यो लोकतन्त्रको विकल्प लोकतन्त्र, गणतन्त्रको विकल्प गणतन्त्र भन्ने, अनि यो बनारसबाट बीपी र पुष्पलाल भनेर आएको तब्कामा कुनै फरक छैन, ठ्याक्कै एउटै हो। किनभने सहमतितर्फ अथवा समन्वयतर्फ जान नदिने। जस्तो त्यो एनजिओ आइएनजिओको पङ्क्तिले एकीकरणको लिगेसीलाई निषेध गर्छ हैन भने यो राजा हो देश बचाऊ भन्नेले के गर्छ भन्दा पोलिटिकल फोर्सलाई निषेधको कुरा गर्छ क्या। यो दुइटै तपाईँ हेर्नुहोस् हैन। जस्तो त्यो बनारसबाट तपाईँको झन् त्यो पुष्पलाल भनेर त्यो पढेर आएको त फोटो बोक्नेहरू छन् नि, तिनी के गर्छन् भने त्यो निषेधको कुरा, जस्तो एनजिओ फन्डिङहरूले के गर्छ निषेधको कुरा गर्छ क्या। तपाईँले अहिले हेरिराख्नु भएको होला एनजिओ फन्डिङहरू, जस्तो कनकमणिहरूले चलाएको तपाईँको चाहिँ अभियान त तपाईँले हेरि, यिनको चाहिँ किन बच्यो त्यो मलाई थाहा भएन। जस्तो अब यो जेनजेड मुभमेन्टमा पनि तपाईँ जस्तो कैलाश सिरोहीको घर, कान्तिपुर पब्लिकेसन छुनेहरूले कनकमणि दीक्षितको किन छैनन्, उनको अझै आवश्यकता रहेको भएर नसकेका होला। नभए त तपाईँको के भन्दा जो आर्जो राणाको रिलायन्स स्कुलभन्दा त यिनको रातो बङ्गाला खतरनाक हो नि, होइन? कान्तिपुर पब्लिकेसन भन्दा त तिनको हिमाल खतरनाक हो नि त। यो त सरलाई त्यो शक्ति केन्द्रले के भन्दा उनको आवश्यकता भएर राखेको होला होइन। जस्तो शेरबहादुरको तपाईँको चाहिँ जलाउनेले, ओलीको जलाउनेले कान्तिपुर पब्लिकेसनको तपाईँको चाहिँ के भन्दा अब टेलिभिजन तपाईँको पत्रिकाको कार्यालय जलाउनेले रामेश्वर थापाको तपाईँको सायद अन्नपूर्णमा तोडफोड मात्रै गरे, अगाडि पेट्रोल पम्प भए हुनाले उनीहरूले त्यहाँ आगलागी सागलागी गरेनन् होला। जस्तो रामेश्वर थापा अन्नपूर्णको पब्लिकेसनको अध्यक्षको हेलिकप्टर घर जलाउनेहरूले जस्तो हिमालको कनकमणिहरूको किन राखे त भन्दाखेरि आवश्यकता भएर राखे होला क्या त्यो मोमेन्टमा होइन। जस्तो उनले जो बहस अहिले चलाउनु खोजेका छन् नि, त्यो तपाईँको के भन्दा जेनजेड मुभमेन्टभित्र गणतन्त्र राजतन्त्र, गणतन्त्र राजतन्त्रको कुरै होइन नि, त्यो के भन्छ द्वन्द्वमा लैजाने होइन। जस्तो यस खालका मिडियाकर्मी, यस खालका तपाईँको चाहिँ के भन्दा जुन यी कुनै चाहिँ तपाईँको जो नागरिक समाज भन्छन् यो होइन, यो त के भन्दा यी त लुसिफर तपाईँको के भन्दा शैतानहरू हुन् होइन। यो कुनै नागरिक समाज होइन, यी कुनै मिडियाकर्मी होइन, यी त त्यही लुसिफर शैतानका के भन्दा अनुयायीहरू हुन्। जस्तो यिनीहरूले यो डिस्कस किन चलाएका छन् होइन, त्यो किन चलाएका छन् भन्दा यिनीहरूले जस्तो निषेधको एकीकरणको लेगेसीलाई निषेधको डिस्कर्स यिनीहरूले चलाएका छन्। अब यता एउटा छ तपाईँको राजा आऊ देश बचाऊ भन्ने, फेरि त्यसले दलसँगको तपाईँको निषेधको चाहिँ डिस्कस त्यसले चलाउँछ। जस्तो यहाँ होइन अब दलतन्त्रविहीन भन्ने होइन, त्यो किसिमको यो अहिलेको लडाइँ तपाईँको के हो भन्दाखेरि एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ होइन। जस्तो यो लडाइँ भनेको एकीकरण पक्षधर र बिचको लडाइँ हो। अब 62-63 के भयो, अब राजाको सेना जो थियो त्यो सेना पनि एकीकरण विरोधीहरूले कब्जा गरे होइन। त्यहाँ के भन्दा सबै 22-24 एक ठाउँमा भए, गोर्खाली राजा एक्लो भए, भएको त त्यति हो। किन सेना पनि उनीहरूको तपाईँको चाहिँ कमान्डिङमा गएका। स्वयं कटवालले लेख्नु भएको छ तपाईँको चाहिँ मैले गणतन्त्र ल्याएँ भनेर। अब यो जो अहिलेको ग्लोबल पोलिटिक्सदेखि लिएर आन्तरिक यहाँको सिचुएसन छ, अब यसलाई राजाले बुझ्नुभएको छ भन्ने कुरा होइन। त्यसले यो जस्तो राजतन्त्र र गणतन्त्रको जो बहस गराउँछ नि त्यो जबरजस्त बहस त्यो फन्डिङहरूले गराएको कुरा। यहाँ कोही राजतन्त्रवादी पनि छैन, कोही गणतन्त्रवादी पनि छैन। जस्तो तपाईँलाई भनौँ, यहाँ सबभन्दा ठुलो तपाईँको जुन गणतन्त्रको अहिले आफूलाई मसिया भनेको प्रचण्डजी होइन। प्रचण्डजीले त वामदेव गौतमसँग तपाईँको के भन्दा दरबार पस्नको निमित्त लबिङ गरिराख्नु भएको थियो। वामदेव गौतमले मलाई राजाले 14 पटक भेट माग्दा दिनुभएन भनेर त 71 सालको पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानले दिल्ली बजारमा गरेको चाहिँ भोजन गिरामा गरेको कार्यक्रममा आफैले खुलासा गर्नुभएको छ। त्यति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो। 1.5 घन्टा उहाँले त्यहाँ भाषण गर्नुभएको छ होइन। उहाँले राजा वीरेन्द्रका एडिसी, पछि उहाँ जनरल पनि हुनुभयो, टिका धमलालाई अगाडि चाहिँ तपाईँको चाहिँ देखाएर ऊ उहाँ हो गणतन्त्र ल्याउने, राजाको मुख्य सचिव पशुपति भक्त महर्जन गणतन्त्र ल्याउने भनेर भन्नुभएको छ। पस्नै खोज्या हो। बाबुरामले सांस्कृतिक राजा भनेकै हो इन्डियन मोडलको होइन, जो राजाले अस्वीकार गरिदिए। गिरिजाप्रसाद कोइरालाले बेबी किङ भनेकै हो 62-63 भन्दा। भनेपछि यहाँ को छ त तपाईँको गणतन्त्रवादी? गिरिजाप्रसाद, प्रचण्ड, बाबुरामहरू गणतन्त्रवादी हो नि त। अब रह्यो राजतन्त्रवादीको कुरा। यो संविधान तपाईँको जारी भइसकेपछि यसमा यो सरकारमा त राजेन्द्र लिङ्गदेन र कमल थापाजीहरू त सहभागी भएको होइन। केशरबहादुरजीको पनि छोराले त सहायक मन्त्री त खानुभयो नि त, त्यसलाई त स्वीकार्नु पऱ्यो नि तपाईँलाई। तथापि भएका मध्येमा अब त्यत्तिको सन्तुलित मान्छे चाहिँ छैन यो उसमा होइन, त्यो त सबैले खाएका हुन्न। त्यसैले यहाँ कोही पनि राजतन्त्रवादी र गणतन्त्रवादी छैन, एउटा बुझ्नुहोस्। र भिड चाहिँ सबै राजनीति होइन क्या। हामीले सबै कुरा के भन्दा भिडलाई राजनीति देख्यौँ, भिडमा सबै कुरा देख्यौँ, त्यो सबै कुरा भिडमा चाहिँ हुँदैन। वैचारिक रूपमा नेपालमा राजतन्त्रवादी दुईजना व्यक्ति मात्रै हो। योभन्दा तितो लाग्ला फेरि तपाईँको यसमा राजेन्द्र लिङ्गदेनजी, कमल थापाजी, केशरबहादुर विष्टजी लगायत हाम्रो अब दुर्गा प्रसादजीहरू, उहाँहरूले चाहिँ यो दुःख चाहिँ नमान्नु होला होइन, अथवा अहिलेका तमाम चर्का चर्का कुरा गर्नेहरूले दुःख नमान्नु होला। दुईटा मात्रै हो, एकजना डाक्टर केशरजङ रायमाझी र एकजना कृष्णप्रसाद भट्टराई नेपाली कङ्ग्रेसको। किनभने गणतन्त्रमा पार्टी जाने निर्णयलाई अस्वीकार गरेर उहाँले काङ्ग्रेस नै त्याग्नुभयो किशुनजीले, र राष्ट्रपति भवनमा नटेक्ने रामवरण यादव पहिलो राष्ट्रपति बन्नुभयो, त्यो भवनमा नटेक्ने र राष्ट्रपतिबाट आएका निमन्त्रणाहरू अस्वीकार गर्ने दुईटा मात्रै हो, एउटा कृष्णप्रसाद भट्टराई, एउटा केशरजङ राई। मैले नजिकबाट छु, किनभने म त केशरजङ रायमाझीसँग त्यति बेला थिएँ होइन। त्यो जस्तो राष्ट्रपति उसबाट गएका तपाईँको चाहिँ निमन्त्रणाहरू, जस्तो किशुनजीकोमा गएका निमन्त्रणाहरू, किनभने उहाँहरूको त्यो आउने जाने हुँदाखेरि मलाई त्यो कुरा थाहा छ कि त्यो अनुभूति छ मसँग। उहाँहरू दुईटा मात्रै हो तपाईँको चाहिँ वैचारिक तपाईँको के भन्दा नेपालमा राज संस्था फालिनु हुँदैन। तर अब ठिक छ, हामीलाई अहिलेको यो भिडमा कसैले हामीलाई राजावादी भन्ला ऊ भन्ला होइन, त्यो इतिहासले मूल्याङ्कन गर्ने छ यसको। त्यसकारण यो इतिहासलाई छोडिदिनुपर्छ। त्यसले राष्ट्रपति भवनमा नटेक्ने दुईजना मात्रै हो, नटेकेर जानुभएको। अरू त सबै के हो भन्दा यहाँ न तपाईँको झन् राजतन्त्रवादी छ न गणतन्त्रवादी छ, त्यो त बनाइएको हो, रेडिमेड बनाइएको हो क्या। त्यो बनाउनका निमित्त के छ भन्दा जस्तो लुसिफर शैतानी तपाईँको चाहिँ चिन्तनका जर्ज सोरोस र उम्मेदवारको लगानीका मिडिया र यो कथित जस्तो यहाँका अधिकार कर्मीहरू भन्ने छन्, यी सबभन्दा तल्लो स्तरका शैतानहरू हुन् यिनीहरू। यिनमा तपाईँको के भन्दा राष्ट्रिय चिन्तन भन्ने पटक्कै छैन, पटक्कै छैन, शून्य छ। त्यसकारण जस्तो निषेधको कुरा गरिरहेछन्, त्यसले त्यो राजा हो देश बचाऊ भन्ने र यो तपाईँको जो कनकमणि मोडलको तपाईँको चाहिँ मिडियाकर्मीहरू, यो लुसिफर शैतानी मोडलका र यस खालका तपाईँको यो आफूले अझ खतरनाक तपाईँको यो के छ भन्दा कानुनी क्षेत्रमा पनि यस्तै खतरनाक छन्। कालो कोट भिरेको छ, त्यो सबै इन्टेलिजेन्स छ। यसले के भन्दा निषेधको कुरा मात्रै गर्छ। जस्तो अर्को छ तपाईँको चाहिँ के भन्दा यो बनारसमा रले तयार गरेको यो तपाईँको चाहिँ यो पुष्पलाल बीपी भन्ने ब्यानरमा एउटा तयार गरेको एउटा रियाक्सनरी मुभमेन्ट त्यो छ, त्यो निषेधको कुरा गर्छ। जस्तो यो देशको भूगोल के हो, यो देशको एकीकरण कसरी भएको छ होइन, यो देशको बाध्यता के हो होइन, त्यो हो नि त। जस्तो देशको चाहिँ के भन्दा अहिलेको टेरिटोरी, भौगोलिक उसको भू राजनीतिक शक्ति सन्तुलन राख्नुपर्ने त तपाईँको चाहिँ के भन्दा त्यो बाध्यता के हो, त यो भ्याकुम चाहिँ किन खाली भयो? आखिर अहिले त भ्याकुम त खाली भयो नि त। अब भू राजनीतिक शक्ति सन्तुलन कायम गर्नको निमित्त त राजा ज्ञानेन्द्र जतिको त छैन, भ्याकुम त पुरै खाली हो। अहिलेका दलका नेताबाट त त्यो कुरा त कायम त रहेन नि त। भनेपछि यो अवस्थामा तपाईँको राजाको कुरा सहज रूपमा तपाईँहरूले बुझ्नुहोस्। गणतन्त्र यिनले ल्याएको पनि होइन र गणतन्त्र फेरि प्रचण्ड, माधव नेपाल, केपी ओली अथवा तपाईँको चाहिँ के भन्दा शेरबहादुरले जोगाएर जोगिने पनि होइन। उहाँहरूलाई जस्तो गणतन्त्र आउँछ भन्ने भएको भए केपी ओलीले अमेरिका पुग्नु र गाडा चढेर जानु उस्तै हो भन्नुहुन्थ्यो। अहिले त उहाँ त अब्बल गणतन्त्रवादी बन्नुभएको छ होइन। शेरबहादुर त गएर खाली कागजमा हस्ताक्षर गरिदिएकै मान्छे हो। माधव नेपाल त आमाको क्रिया नगरेर तपाईँको के भन्दा निवेदन दिएकै मान्छे हो। प्रचण्ड बाबुराम प्रचण्ड दरबार पस्न खोजेकै मान्छे हो। बाबुराम चाहिँ सांस्कृतिक राजा भन्ने मान्छे। त्यो गणतन्त्र आएको पनि यिनीहरूले थाहा पाएन, न गिरिजाप्रसादले थाहा पाए, न शेरबहादुरले थाहा पाए, न केपी ओलीले थाहा पाए, न प्रचण्डले थाहा पाए। आएपछि उहाँहरू के भन्दा अब्बल गणतन्त्रवादी बन्नु। यही हो। अब जस्तो हिजोको हेलिकप्टरमा तपाईँको चाहिँ भागेर हेलिकप्टरमा सेनाको ब्यारेकमा गएर सुरक्षित हुने कल्पना पनि उहाँहरूले गर्नुभएको थिएन। त्यो भयो होइन, त्यो भयो। अझै दलहरूलाई एउटा अप्सन छ, पार्टीहरूलाई अझै पनि अप्सन छ। त्यो त माधव नेपाल मार्फतै सार्वजनिक हो, त्यो अरू मार्फत सार्वजनिक भएको पनि होइन। यो अप्सनभित्र दलहरू गएनन् भने, यो मैले अघि यो गम्भीर छ क्या, हेर्नुहोस्। यो अप्सनभित्र के त्यो अप्सन अरूबाट त फालिएन नि त। फेरि माधव नेपाल के हो भन्दा अब माधव नेपाल प्रश्न छ नि, उहाँ 45 सालमा राजा फाल्न चाहिँ इन्डियनले हतियार दिन्छ, आन्दोलन गरौँ भनेर प्रस्तावै ल्याएको कुरा त राधाकृष्णले सार्वजनिक गरिदिनु भएको छ। र त्यति बेला रौतहटमा इन्डियन हतियारहरू तपाईँको के भन्दा जम्मा भएको कुरा पनि सार्वजनिक भइसकेको छ। उहाँ के भन्दा युनिफिकेसन चर्चसँग जोडिएको पात्र पनि हो होइन। त्यति हुँदाहुँदै पनि उहाँ त 47 सालको संविधानको मस्यौदाकार पनि त हो नि। अब अहिले 47 सालको संविधानको मस्यौदाकार मध्येमा सम्भवतः माधव नेपाल मात्रै हुनुहुन्छ, किनभने विश्वनाथ पनि बित्नुभयो, दमननाथ ढुङ्गाना पनि बित्नुभयो, केशरजङ रायमाझी पनि तपाईँको जुन के भन्दा संविधान सुझाव आयोगमा हुनुहुन्थ्यो, उहाँहरू पनि हुनुहुन्न। सम्भवतः मलाई लाग्छ उहाँ मात्रै हुनुहुन्छ, माधव नेपालजी मात्रै, अरू कोही हुनुहुन्छ भने थाहा भएन। अब मैले जस्तो मेरो मानस पटलमा भएका नामहरूमा माधव नेपालजी नै हुनुहुन्छ। अब उहाँ मार्फतै फालियो नि त, दलीय सहमति राजाले खोज्नुभयो भन्ने कुरा होइन। भनिसकेपछि यहाँ राजतन्त्र गणतन्त्रको बहस त रहेन। मैले अघि नै भने यहाँ दुईजना मात्रै हो राजतन्त्रवादी, एउटा डाक्टर केशरजङ रायमाझी, एउटा कृष्णप्रसाद भट्टराई, अरू कोही पनि राजतन्त्रवादी होइन, न कोही गणतन्त्रवादी हुन्, होइन। यो त सबै के भन्दा एउटा तपाईँको जुन के भन्दा मिसनसँग जोडिएका अवैचारिक झुन्ड हो, यो अवैचारिक राजनीतिक झुन्ड हो, यिनीहरूको कुनै पनि विचार छैन। त्यसले तपाईँको के भन्दाखेरि राजसंस्थाको कुरा कहाँ गयो भन्दा भू राजनीतिसँग जोडिएको छ। ल अहिले तपाईँको जस्तो सेनाको भरमा मात्रै तपाईँको झन् राजाको कुरा, राजा त के भन्दा सेनाले धोका दिएर गएको नि त, राजदरबार हत्याकाण्ड पनि सेनाले धोका दिएर भएको, यो सिधा सिधा छ। जस्तो यहाँ तीन प्रकारका राजावादी छन्। मैले मेरो अनुभूति छ यो, म तपाईँहरूलाई मेरो 20-22 वर्षको अनुभूति सुनाउँछु। एउटा राजावादी जस्तो एउटा व्यक्ति करिब मसँग 7 वर्ष सङ्गत गरे, उसले अहिले पनि एउटा राजावादी भन्ने पत्रिकामा प्रत्येक मङ्गलबार स्तम्भ लेख्छन्, उनी राजा हो देश बचाउने भन्छन्। एक दिन उनले मेसेन्जरमा कस्तो चाहिँ लेख्यो भने, जस्तो रायमाझी रुसी दलाल, रविन्द्रनाथ शर्मा इन्डियन, त चिनिया दलाल भनेर लेखे। त्यही पत्रिकामा लेख्ने एउटा त्यो चिन मान्छे पठाउँछु भन्दै पैसा लिँदै गरेछ, अनि तिनचोटि ठगीमा तिनचोटि हनुमान ढोका गएको छ, त्यो नेपालगञ्जतिरको म चिन्छु त्यसलाई। त्यही पत्रिकामा लेख्छ है त्यो उसले पनि, अनि उसले चिनको नाममा एउटा संस्था पनि खोलेको छ। उसले चलाउने एउटा मिडियामा, त्यो ड्रागन मिडिया भन्ने उसले चलाउँछ, उसको ब्याक उसै छ क्या, त्यो सम्पादकहरू भए पनि उसले लेख्यो फेरि अर्जुन गेवालीले चिन विरोधी भनेर, होइन। जसले मलाई मेसेन्जरमा त्यो पठाएको थियो, उसले लेख्ने पत्रिकामा पनि त्यही यो तपाईँको चाहिँ त्यो ड्रागन मिडियामा लेख्ने पनि त्यो पत्रिकामा चाहिँ के भन्दा लेख्छ, होइन। जो मलाई तपाईँको अब नरेन्द्रनाथ गुरुसम्मलाई उसले इन्डियन दलाल भनेर लेख्यो। भनेपछि ऊ बिहानदेखि साँझसम्म उसको सामाजिक सञ्जाल हेर्नु हो भने तस्बिरहरू फालेको हुन्छ, राजा हो देश बचाऊ भन्छ। एक यस्तो पङ्क्ति छ राजाको वरिपरि, यो खतरनाक, त्यो वास्तविक राजतन्त्र विरोधी हो। मैले मेरो अनुभूति बताउँदैछु है। जस्तै एउटा मान्छे आयो मसँग, आफूलाई यो देशमा बहुदल ल्याएँ भन्ने, यो बहुदल ल्याएको पनि मैले हो, यो सबै मिलाएको मैले भने, हुन पनि फेरि अब तपाईँको त्यो त्यति के रहेछ भने उसको अन्तर्वार्ता त 46 सालको आन्दोलन पूर्व त तपाईँको चाहिँ ऊ यो पुष्पलालको विद्यार्थी सङ्गठनको अध्यक्ष इन्डियाको दूरदर्शनले नै ल्याएर रहेछ, दूरदर्शन टेलिभिजनले भनेपछि रले प्रयोग गरेका मान्छे रहेछ त्यो मान्छे। बिहान के भन्दा तपाईँको चाहिँ अब हुन त पुष्पलालले रहेको मान्छे भयो, त्यो मान्छे पनि धेरै वर्षसम्म सङ्घर्ष गरे। मैले अब यतिको विद्यार्थी राजनीतिको अध्यक्ष भएर आइसकेको मान्छे, राजनीतिक मान्छे सुझबुझ होला, मान्छेले जीवनमा एउटा जस्तो समीक्षा पनि त गरेको हुन्छ नि, जीवनको एउटा तपाईँको उमेरमा जस्तो भर्खरको 18, 20, 22, 25 वर्षको उमेर जस्तो त हुँदैन होइन, कम्तीमा तपाईँको 55, 60, 65 वर्ष भएको मान्छेले त एउटा समीक्षा पनि गरेको हुन्छ, मान्छेले समीक्षा पनि गर्छ। त्यो मान्छे के रहेछ भन्दा ठ्याक्कै मान्छे पनि सिम्पल होइन, उनले मलाई इन्टेलिजेन्सको पैसै खाछन् भन्ने कुरामा मेरो आत्माले विश्वास गर्दैन, म के भन्दा यो जे हो भित्र कुरा हो, तर मिसन ठ्याक्कै रहेको कम्प्लिट। जस्तो एकीकरणको लिगेसी भनेको एकदम निषेधको हो, त्यो जस्तो पुष्पलालको र स्कुलिङ थियो ठ्याक्कै त्यही स्कुलिङ होइन। जस्तो यस्ता खालका मान्छेहरू उनी बिचमा तपाईँको के भन्दा निर्णायक अवस्थामा खुल्छ कि मान्छे, अब बिचमा त यो एडजस्ट कहिले कार्यकारी के राष्ट्राध्यक्षको रूपमा राजा यस्ता यस्ता बिचमा फालिरहेको थिए। अब यो के भन्दाखेरि यो बनारसिया ह्याङ होला कमसेकम, अब त्यो एउटा उनले के भन्दा समन्वयको कुरा त गरेका छन् भनेर, तर ठ्याक्कै आउँदाखेरि निर्णायक अवस्थामा आउँदाखेरि ठ्याक्कै के भन्दा त्यसको विरोधी, तर मान्छे एकदम खतरनाक है। यो तपाईँलाई मैले भने यो दोस्रो प्रकारको यस प्रकारका मान्छेहरू। अब जस्तो अर्को तपाईँको कस्तो कस्तो तपाईँको आयो भने नाम लियो मरिचमानको, होइन? अब तपाईँको झन् के भन्दा मरिचमानको नाम लिँदा मरिचमान त एउटा नेसनलिस्ट त हो नि त, फिगर हो नि त, तपाईँसँग विचारमा सहमत असहमत, तर ठ्याक्कै विपरीत। अब तपाईँको त्यो राजालाई फुलगुच्छा लिएर पनि तपाईँको लाइन लाएर पुगेको छ होइन। अब कुरा गर्छ तपाईँको के भन्दा 47को संविधानका कुरा, फेरि 47को संविधानको गर्छ, त्यो संविधान एज it is छ भन्ने गर्छ, तर के भन्दा एकदम एन्टी मोनार्की, एकदम एकीकरण विरोधी। मैले दोस्रो मोडल राजतन्त्र होइन, जस्तो त मैले पहिलो मोडल बताएँ, जुन व्यक्तिले मलाई म्यासेज गर्यो भने त्यो के भन्दा राजा देश बचाउ मोडल हो, यो दोस्रो मोडल हो क्या, र मोडल हो होइन। त्यो आर्मीभित्रको एकदम हार्डकोर मोडल हो फेरि त्यो राजा देश बचाउ भन्ने, त्यो आर्मीभित्रको हार्डकोर मोडल हो, किनभने दलसँग समन्वयमा जान नदिने, कन्ट्राडिक्सन ल्याउने। जस्तो यस्ता विविध खालका तपाईँको मोडालिटी छन्। जस्तो तपाईँको जुन के भन्दा हृदयेन्द्र राजा भनेर आउने हो, जस्तो कमल थापा कहिले पनि राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो भनेर बोल्दैनन्, कहिले बोलेको सुन्नुभएको छ तपाईँहरूले? होइन। राजतन्त्र गणतन्त्रको कन्ट्राडिक्सन गराउने कुरा मात्र गर्छन् उनले। जस्तो राजेन्द्र लिङ्गदेन पनि यो कुरा त कहिले बोल्दैनन् नि, कहिले बोलेको तपाईँले सुन्नुभएको छ? राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो भनेर बोलेको त सुन्नुभएको छैन। जस्तो नवराज सुवेदीहरू पनि यो बोलेको त सुन्नुभएको छैन नि, उनीहरूको मुखबाट कहिले पनि आउँदैन, किनभने यी एउटै हो क्या। तपाईँले अहिले जो राजतन्त्रवादी ब्यानरमा देख्नु भएको छ तपाईँको, जस्तो नवराज सुवेदी, कमल थापा, अब तपाईँको राजेन्द्र लिङ्गदेन होइन, र तपाईँको जुन ओली, प्रचण्ड र शेरबहादुरमा कुनै फरक छैन। यो कुरा राजाले बुझ्नु भएको छैन। त्यसकारण उहाँले अब सेना के हो भन्दा त्यही सेना हो, सेना त यही सेना हो नि त। 58 जेठको सुरक्षाको जिम्मा नलिएको पनि यही सेना हो। मैले गणतन्त्र ल्याएँ भनेर पुस्तक लेख्ने पनि यही सेनाको सेनापति डकुमेन्ट छ त तपाईँको कटवालजीको। तपाईँ चाहिँ के भन्दा पुस्तकमा तपाईँको लेखेर आइसकेपछि तपाईँ बाहिर के जीवराम भण्डारीले सफाइ दिएर जीवराम भण्डारीको टेलिभिजनमा गएर प्यारजङ थापा तपाईँको के भन्दा प्रज्वल शमशेर जबरा, रुकमङ्गत कटवाल, कमल थापाले सफाइ दिएर दिइन्छ। तपाईँहरूको त लिखित डकुमेन्टहरू छन्। इतिहासले डकुमेन्ट हेर्छ क्या, हिस्ट्रीले डकुमेन्ट हेर्छ, लिखित हेर्छ होइन। बकितम त तपाईँको के भन्दाखेरि भोलि चाहिँ तपाईँको उड्न लिखितम त रहिरहन्छ। जस्तो तपाईँको यहाँ दुई चारवटा टेलिभिजन कर्मीले ल्याएर बीपीलाई राष्ट्रपति बनाइदिएर राष्ट्रवादी हुन्छ, डकुमेन्ट छ। गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन, नेपाल एकीकरण होइन विस्तार हो, यो देश सुगौली सन्धिपछि बनेको डकुमेन्ट छ। त्यो प्रदीप गिरीले सम्पादन गरेको बीपी कोइराला आधारभूत सङ्कलन हेर्नुहोस्, त्यो उहाँको लेखाइ होइन, त्यो सङ्कलन हो। बीपी बोलेको, बीपीले लेखेका कुराको सङ्कलन गरेको, त्यो प्रदीप गिरीको आफ्नो मौलिक पनि होइन नि, उहाँले त सम्पादन मात्र गर्नुभयो, डकुमेन्ट छ। अनि त्यो बीपी कोइरालालाई आदर्श मान्ने तपाईँको चाहिँ के भन्दा अब देवेन्द्र नेपालीहरू त्यो राज संस्थाको हितको लागि आएका हुन्, खेमराज सेडाईहरू राज संस्थाको हितको लागि बोलेका छन्, गोविन्दराज जोशी, कुलबहादुर गुरुङहरू राज संस्थाको हितको लागि बोलेका छन्। कुलबहादुर गुरुङ तिनै व्यक्ति होइन पहिलो संविधान सभाबाट गणतन्त्र घोषणा गर्ने ज्येष्ठ सदस्यको रूपमा। यदि कुलबहादुर गुरुङ तपाईँको के भन्दा राज संस्थाप्रति इमान्दार हुन्थ्यो भने, मैले त्यही भएर तपाईँहरूलाई पहिले भने कृष्णप्रसाद भट्टराई रायमाझी बाहेक कोही पनि राजतन्त्रवादी होइन, न कोही गणतन्त्रवादी हो क्या है। अब ज्येष्ठ सदस्यको रूपमा तपाईँको चाहिँ पहिलो संविधान सभाको अध्यक्षता त कुलबहादुर गुरुङले गर्नु गरेर गणतन्त्र घोषणा उहाँले गरेको होइन। अब अहिले कुलबहादुर गुरुङ कहाँ हुनुहुन्छ भन्दा बीपी समाज भनेर गठन गर्नुभएको छ। अनि तपाईँको के भन्दा संवैधानिक राजतन्त्र भन्नु, जसले तपाईँको जुन पहिलो संविधान सभाबाट गणतन्त्र घोषणा गर्यो, त्यसलाई यी कोही पनि होइनन् क्या होइन। जस्तो त्यो तपाईँको केही दिन पहिला त्यो वक्तव्य जारी गरे नि 9 जना काङ्ग्रेसका होइन, त्यो वक्तव्य त्यो पनि होइन, त्यसले यो भूराजनीतिसँग जोडिएको कुरा हो। त्यति कुरा राजाले चाहिँ बुझ्नु भएको छैन। त्यसकारण त उहाँ सेनाले छोडिदिएपछि चुप लाएर बस्नु होइन।
उहाँ चुप लाएर किन बस्नुभयो भन्दा जब राज्य सत्ताको मूल अङ्ग, किनभने राजा भनेको के भन्दा सेनाको परमाधिपति, त्यो परमाधिपति मात्रै होइन क्या नेपालको तपाईँको चन्द्र राजा भनेको, त्यो एकीकरणको लिगेसी पनि हो। यो त काश्मीरको राजा जस्तो त होइन नि, भुटानको राजा अथवा अफगानिस्तान तपाईँको झन् के भन्दा उसको जस्तो त होइन, एकीकरणको लिगेसी पनि हो। भनेपछि त्यो सेना नै तपाईँको झन् के भन्दा विदेशीको नियन्त्रणमा गएर छोडिदिइसकेपछि अब के रह्यो त त्यहाँ? अब अहिलेको पनि भएको त्यही हो, मुभमेन्ट उठ्यो, सेनाले त छोडिदियो सुरक्षा, प्रहरीले त कहाँबाट हुन्छ? यो प्रहरी त सबै तपाईँको के भन्दा वाइसेल ऊ राखेर सबै गुन्डा जस्तो बनाइएको छ भनेपछि गयो नि। त्यसले राज्य सत्ता कहाँ हुन्छ? त्यसले यो परिस्थितिमा जस्तो महात्मा नेपाल मार्फत आयो नि त्यो, जस्तो अहिले यो आजै तपाईँको के भन्दा नारायण रेड्डी खाली हुँदैछ, अब अहिले भर्खर ऊ भयो भने यो हल्ला चलाएका छन् नि, यो त्यही राजा आऊ देश बचाऊ भन्ने, यो मैले भने यो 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 डरलाग्दो हो क्या। यो के भन्दा जस्तो समन्वयतिर गए त विदेश खेल्न तपाईँको झन् पाउँदैन, त्यसकारण त्यो समन्वयतिर नलैजाने यो तत्त्व अत्यन्त डरलाग्दो रूपमा चाहिँ के भन्दा क्रियाशील छ। जस्तो तपाईँलाई समन्वयतिर जाने बित्तिकै त उनीहरूको खेल्ने ठाउँ हुन्न, त्यसले राजाले समन्वयको मार्गको उहाँले पहिला पनि गर्नुभएको हो होइन, म अझै झन् के त्याग गर्नुपर्छ, दलसँग सहमतिमा जान्छु भनेर उहाँले सायद नयाँ वर्षको उसमा, नयाँ वर्षकोमा दिनुभयो कि पृथ्वी जयन्तीको उसमा केमा दिनुभयो। दिँदाखेरि त यहाँ त चर्को चर्को कुरा गरे शेरबहादुरले, तपाईँको त पार्टी अध्यक्ष पार्टी खोलेर आऊ, चुनाव लडेर आऊ होइन, यही ओली शेरबहादुर प्रचण्ड होइन नि, यो यस्तो यस्तो बोल्दै हिँड्ने। त्यसले एकीकरणको लिगेसीलाई बाइपास गरेर निषेधको राजनीतिले निकास निस्कँदैन। त्यसैले मैले भने नि जस्तो यो जेनजेड मुभमेन्टमा अन्नपूर्ण पोस्ट र तपाईँको झन् कान्तिपुरमाथि एट्याक गर्नेले जस्तो हिमाललाई किन गरेन, कनकमणिहरूलाई सबभन्दा डरलाग्दो त त्यो मिसनरी हो। जस्तो आर्जु राणाको तपाईँको के भन्दा स्कुललाई आक्रमण गर्ने अथवा उनको होटललाई आक्रमण गर्नेले त्यसलाई किन गर्ने, त्यसको प्रयोग अझै रहेछ, त्यो डिस्कोर्स चलाइरहेका छन् अहिले। यही होइन, हामीले त मसिनो गरी हेरेका छौँ नि त। जस्तो यी केही तपाईँको चाहिँ के भन्दा निषेधको तपाईँको चाहिँ एजेन्डा बोकेका भ्रष्ट वकिलहरूलाई किन छोइएन? यिनको स्रोत के हो? होइन, यी भ्रष्ट एकदम तपाईँ हामीले हेर्दा तपाईँको नेतृत्वको उसमा देखेका छौँ, अत्यन्त भ्रष्ट वकिलहरू छन् एकतरी, यिनलाई किन छोइएन भन्दा किनभने द्वन्द्वमा लैजानको निमित्त यिनको आवश्यकता भएको भएर यिनलाई चाहिँ सुरक्षित राखियो र त्यो तपाईँको के भन्दा निषेधको तपाईँको चाहिँ भाषा यिनीहरू अहिले बोलिरहेछन् आफ्नो शक्ति केन्द्रमा। हामीले बुझ्दा त त्यही बुझ्छ नि त। जस्तो कनकमणिहरूले चलाएको डिस्कस के हो, यो मुलुकलाई द्वन्द्वमा लैजानलाई डिस्कस हो नि त। त्यो आवश्यकता छ उनीहरूको लागि, त्यसले उनको चाहिँ के भन्दा घर स्कुल केही पनि छैन यो मुभमेन्ट होइन, नदेखेको त होइन होला। रामेश्वर थापा र तपाईँको अब उसको देख्नेले तपाईँको के भन्दा कैलाश श्रेयको देख्नेले कनकमणि दीक्षितको त नदेखेको त होइन। होइन, अब केपी ओली शेरबहादुरका घरहरू तपाईँको मात्रै होइन, तपाईँको महेश बस्नेतदेखि लिएर हाम्रो गोकुल बास्कोटासम्मको तपाईँको जुन घर जलाउनेहरूले यी भ्रष्ट वकिलहरूको नदेखेको त होइन नि त। पार्टीको मान्छेहरूले यो बुझ्नु जरुरी छ, किनभने यी सबै तपाईँहरूको वरिपरि छन्। शेरबहादुरका वरिपरि तिनी चारका कुरा गर्नेहरू छन्, प्रचण्डका वरिपरि तिनी चारका कुरा गर्नेहरू छन्, ओलीका वरिपरि तिनी चारका कुरा गर्नेहरू छन्। त्यसकारण यो निषेधको तपाईँको भाषा बोल्ने होइन, यो निषेधको भाषा बोल्नेहरू जो छन्, ओलीजीले विचार गर्नुहोस्, तपाईँको अब 9 ठाउँ जलाइयो अरे, मैले हेरेँ सूर्य थापाको, तपाईँको त्यसरी जलाउनेले यो एकदम चर्को तपाईँसँग आउने वकिल तपाईँको एनजिओमा जोडिएका ती बुद्धिजीवीहरूको घर नदेखिया भनेर किन सुरक्षित राखे होइन? त जस्तो तपाईँ जस्तोलाई निषेधको तपाईँको दिशातर्फ लैजानका निमित्त त्यो प्रेरित गरेर अझ दुर्घटनामा लैजानका निमित्त त्यो किसिमको मिसन यिनले चलाएका छन्।
हैन। जस्तो मिडिया पनि ठ्याक्कै त्यही हो, फन्डिङ छ, त्यसको निमित्त के भन्दा फन्ड दिएको छ। त्यसले राजाले यो कुरा बुझ्नु भएको छ। भोलि अशरफ घानी बनाउनु पनि त सक्छन्। यो राजा ऊ देश बचाऊ भन्ने अशरफ घानी या दलाई लामा बनाउने तत्त्व हो, एकदम प्रष्ट हुनुहोस्। त्यसैले नेपालमा तपाईँको झन् के भन्दा कोही राजतन्त्रवादी पनि छैन, कोही गणतन्त्रवादी पनि छैन। त्यसकारण राजा विवादमा ल्याउने कुरा होइन, त्यसकारण उहाँ विवादमा आउन चाहनुहुन्न। त्यो सन्देश त उहाँले त्यो सन्देश त तपाईँको झन् माधव नेपाल मार्फत तपाईँको उनीहरूकै मान्छे मार्फत सार्वजनिक गरिदिनु भयो नि। त्यो त कुनै राजावादीले तपाईँको चाहिँ सार्वजनिक गरेको त होइन। राजावादी भन्ने ऊ लगाएको यहाँ कोही राजावादी र गणतन्त्रवादी त छैनन्, तर जसले आफूलाई राजावादी भन्छन् त्यो तिनीहरूले सार्वजनिक गरेको त होइन नि त। त्यो त माधव नेपालले तपाईँको जुन के भन्दा सार्वजनिक गरेको कुरा, अरूले गरेको त होइन। जो राजालाई तथा नाम गाली गर्ने मान्छे हो होइन। अब इन्डियनले हतियार दिन्छ, गणतन्त्र ल्याउन अगाडि बढौँ भनेर 46 सालमै प्रस्ताव ल्याउने मान्छे होइन। आमाको क्रिया नगरिकन तपाईँको जुन के भन्दा अब होली वाइनसँग जोडिएको मान्छे, पश्चिमासँग पनि जोडिएको मान्छे, इन्डियनसँग पनि जोडिएको मान्छे, त्यो मार्फत सार्वजनिक भएको छ नि। त्यसले प्रश्न राजतन्त्र र गणतन्त्रको पटक्कै होइन। र राजतन्त्र के भन्दा एकीकरणको लिगेसी हो, त्यो विवादमा ल्याउने कुरा होइन कि। मैले यस प्रकारका राजावादी तपाईँलाई देख्नु, जस्तो मरिचमानको नाम लिएर मसँग कसरी आयो, त्यो एकदम एन्टी मोनार्की होइन। तर के भन्दा 47 सालको संविधान अझ जीवित छ भनेर हिँड्छन्। अब फुलगुच्छा लिएर पनि पुग्या हुन सक्छ। त्यसले सबभन्दा बढी राजतन्त्र विरोधीहरू त राजाको वरिपरिको सचिवालयले चलाउने गिरोह पनि सबभन्दा तपाईँको चाहिँ राजतन्त्र विरोधी तपाईँको समूह छ। किनभने त्यहाँ तपाईँको वैचारिक मान्छे गयो भने त यिनीहरूले यसरी निषेध गर्छन् कि होइन, यो मान्छे वैचारिक छ भनेपछि त्यसलाई उनीहरूले पूर्ण रूपमा निषेध गर्छ। किन सैद्धान्तिक मान्छेले त निश्चित तपाईँको जुन जस्तो कृष्णप्रसाद र तपाईँको के भन्दा केशर, आखिर कृष्णप्रसाद भट्टराई र केशरजङ रायमाझी त तपाईँको के भन्दा दरबारबाटै लखेटिया मान्छे हो। रियालिटीमा भन्यो त राष्ट्रको रक्षाका निमित्त तपाईँको के भन्दा मियोको रूपमा उहाँहरू जानुभयो क्या। सबभन्दा बढी त्यो दरबार वरिपरिको घेरा लखेटेको हो नि त। तर सैद्धान्तिक रूपमा गणतन्त्र घोषणापछि राष्ट्रपति भवन नटेकेर आफ्नो एजेन्डामा बसेको उहाँहरू दुईटा मात्रै हो। यस किसिमको वैचारिक मान्छेलाई त त्यो राजाको वरिपरिको मान्छेले त यसरी निषेध गर्छ तपाईँहरूले। वास्तवमा रियल वैचारिक मान्छेलाई गणतन्त्रवादी त राजाको वरिपरिको मान्छेले गर्छ। जस्तो हामी जस्ता मान्छे त तपाईँको के भन्दा जस्तो राजेश्वर देवकोटा, कृतनिधि विष्ट, रविन्द्रनाथ शर्मा, केशरजङ रायमाझीसँग सङ्गत गरेको हुनाले उहाँहरूको अनुभूति भएको भएर पो यो घेरा यस्तो छ, तपाईँको यो घेरालाई हेरेर चाहिँ के भन्दा तपाईँको चाहिँ के भन्दा मत बनाउनु हुँदैन भनेर चाहिँ तपाईँको चाहिँ अडिएको मान्छे हो। यति खतरनाक छ तपाईँको राजाको सचिवालयको घेरा, सबभन्दा तपाईँको चाहिँ राजतन्त्र विरोधीहरू त्यहीँ छ। यो कुरो उहाँले बुझ्नुभएको छैन राजाले, होइन। हामी जस्तो गाउँबाट गाई बाख्रा तपाईँको चाहिँ उ गर्दै आएकोले त बुझेका छौँ भने उहाँ त के भन्दा जन्मदै तपाईँको के भन्दा अब राजाको उहाँको राजा हुने रोल क्रममा नभए पनि अब संयोगले भयो उहाँ 7 सालमा राजा त्रिभुवनले चाहिँ के भन्दा अब विद्रोह गर्दाखेरि हुनुभयो, पछि 58 जेठ 19 पछि त्यो परिस्थितिमा हुनुभयो। उहाँले त्यो कुरा बुझ्नु भएको छैन। त्यसले तपाईँहरू यो भ्रममा नरहनुहोस्। यो जो जसले भन्छ नि आजै नारायण रेड्डी सफा हुँदैछ, यो हुँदैछ, यो हुँदैछ, यो भनेको त्यो अशरफ घानी र दलाई लामा बनाउने मिसनमा त्यो राजाको ब्यानरमा चलेकाहरूले चलाउने चाहिँ प्रोपगन्डा। त्यसले जो सन्देश फालियो माधव नेपाल मार्फत, राजा विवादित रूपमा यो दललाई अहिले पनि छ है अवसर। किन तपाईँहरूको अब पार्टी तपाईँहरूको रहँदैन, तपाईँहरूले यो चुनावको सङ्गठनको कुरा छोड्नुहोस्। अब चुनाव कसले गराउँछ? चुनाव त ब्यारेकमा तपाईँहरू भागेर जहाँ बस्नुभयो नि उसैले चुनाव गराउँछ, उसको अनुकूल ल्याउँछ होइन। तपाईँको त्यहाँ के पहुँच रहन्छ?
प्रधानमन्त्री तपाईँको हेलिकप्टरमा भाग्नु भएको छ होइन, अब तपाईँको पार्टीका अध्यक्षहरू हेलिकप्टरमा भाग्नु भएको छ। अनि तपाईँको चाहिँ त्यो अब तपाईँलाई हेलिकप्टरमा लगेर ब्यारेकमा जसले सुरक्षित राख्यो उसले गराउने चुनाव तपाईँको अनुकूलको आउँछ, उसको अनुकूलको आउँछ। त्यसैले लेनिनले भनेको के हो संसदीय चुनाव भनेको? खसेको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्न थलो, यही हो। उसले आफ्नो अनुकूलले ल्याउँछ। त्यसकारण अहिले पनि छ मौका होइन, अहिले पनि दलहरूलाई मौका छ समन्वयको। तर अब दलहरूले अब यिनीहरूको घैँटोमा घाम लाग्दैन भने त्यो अब भिरबाट तपाईँको पल्टन लागेकोलाई के हो र राम राम भन्ने कुरा। त्यसैले राजाले त्यसरी होइन उहाँले चाहिँ जिम्मा चाहिँ लिनुहुन्छ जस्तो मलाई लाग्दैन। किनभने उहाँले जाहिर शाहले अफगानिस्तानमा राजा हुन अस्वीकार गरेको कुरा पनि हेर्नु भएको छ, त्यो इतिहास पनि उहाँले हेर्नु भएको छ, सेनाले धोका दिएर गरेको। उहाँले कम्बोडियामा कसरी सेनाले धोका दिएर नरोत्तम सिमानुकलाई कु गरियो त्यो पनि उहाँले हेर्नु भएको छ। खमेरुदलाई कसरी तपाईँको त्यहाँको सिआइएल चलायो यहाँको माओवादीले जस्तो, त्यो पनि उहाँले हेर्नु भएको छ। उहाँले सिरिया, अहिलेको सिरिया, इजरायल सबै हेर्नु भएको छ, बङ्गलादेश। त्यसले अब अप्ठ्यारो कहाँनिर छ तपाईँको चाहिँ सेनालाई भने यो सेना फेरि भूराजनीतिक शक्ति सन्तुलन कायम गर्ने क्षमता भएको सेना होइन, बाध्यात्मक तपाईँको चाहिँ के भन्दा सेनामा गएको छ। त्यसले सेनासँग विकल्प धेरै छैन। सेना अब धेरै खेल्न खोज्दा अफगानिस्तान या कम्बोडियामा जस्तो विघटन हुन सक्छ। जस्तो यो डिस्कोर्स चलाएको छ नि, त्यो डिस्कोर्स कसले चलाएको छ, निषेधको डिस्कोर्स कसले चलाएको छ, सेनाले यो बुझ्न जरुरी छ। जस्तो कनकमणि मार्काको डिस्कोर्स के हो, अफगानिस्तान या युक्रेन लैजाने हो, उनीहरूको त अब सेना विघटन गराउने हो नि त्यो मिसनमा, त्यो त राणा केन्द्र हो नि त। जस्तो कनकमणिहरूको केन्द्र के हो, राणा केन्द्र हो। जुन तपाईँको राणाले कोतपर्व गरे, जुन राणाले चाहिँ 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा लिएको छैन, त्यही केन्द्र त हो। मदन शमशेर केन्द्र हो, चन्द्र शमशेर केन्द्र हो, जुद्ध शमशेर केन्द्र हो। यत्रो तपाईँको मेचीदेखि महाकालीसम्म एकै समयमा यत्र तपाईँको के भन्दा अब गाउँपालिकाको उपमेयरसम्मका घरहरू कतिपय हानिएका छन् भनेपछि जस्तो कनकमणि मार्काको किन सुरक्षित रह्यो त? कैलाश सिरायाको देख्नेले त नदेखिया त होइन नि त। यो तब्का द्वन्द्वमा लैजान चाहिँ के भन्दा खेलिरहेछ। यो लुसिफरहरू हुन् यिनीहरू, हेर्नुहोस्, यो तब्का के भन्छ द्वन्द्वमा लैजान खेल, यो कुरा सेनाले चाहिँ बुझ्न जरुरी छ। त्यसैले मैले अघि नै भने नेपालमा दुईजना मात्र राजतन्त्रवादी हो, एउटा कृष्णप्रसाद भट्टराई र एउटा केशरजङ रायमाझी, तेस्रो छैन। त्यसैले यहाँ न कोही गणतन्त्रवादी छ न कोही राजतन्त्रवादी छ। त्यो कुरा उहाँले बुझेको हुनाले उहाँले चाहिँ के भन्छ समन्वयको बाटो चाहिँ खोज्नु। त्यसैले राज संस्थाले जिम्मा त्यति बेला मात्र लिन्छ, त्यो सर्वसम्मत र समन्वयको रूपमा लिन्छ, विवादित रूपमा चाहिँ के भन्दा लिँदैन भन्ने मलाई लाग्छ। त्यसले यो जो बाहिर चर्चा र परिचर्चा चलाइएको छ, त्यो मैले अघि तपाईँलाई बताएँ नि तीन प्रकारका राजावादीहरू, यो तत्त्वले चाहिँ यो यस्तो चाहिँ चलाउँछ। यो आम एकीकरण पक्षधरहरूले बुझ्न जरुरी छ। धन्यवाद।